आइतबारको रात बारा र पर्सावासीका लागि कहाली लाग्दो बन्यो। झण्डै 3 मिनेटको हावाहुरीले 28 जनाको ज्यान लियो, 300 भन्दा धेरैलाई घाइते बनायो अनि 1500 भन्दा धेरै घरबार विहीन बने। दुई चारवटा पक्की घर बाहेक बस्ती उजाड र मरुभूमि जस्तै बनेको छ। साबिक जस्तै दैनिकी थियो गाउँलेको। कोही सुत्ने तयारीमा थिए, कोही खाना खाँदै अनि कोही घर आउँदै। 81 हावाहुरी, बतास, असिना पानी, चक्रवात, हुन्डरीले एकैपटक गाउँ बस्तीलाई गाँजेको दुखद स्मरण स्थानीयको छ।
भगा देता लोग, सब लोग लागत मर्दाना लोग अथी करे अपने ले लेता लोग, कुछो हमनी के देत नहीं के लोग। आ एगो गिलास नहीं के, हर चीज एमे सब दबा के कुचा के रह गइल बा, कौनो चीज नहीं के ना कुछो मिलता। आ बाइके में कि पानी पियल मुश्किल हो गइल बा।
र सबभन्दा एउटा उच्च मूल्याङ्कन गर्नुपर्ने हाम्रा यही क्षेत्रका, यही एरियाका स्वयंसेवी संस्थाहरू, नजिकै भारतका गाउँतिरबाट मान्छेहरू चिउरा र सक्खर बोकेर आएका छन्। त्यो चाहिँ स्वयंसेवी संस्थाहरू साह्रै व्यवस्थित छन्। सरकारी काम जति जम्मै अव्यवस्थित छ। सरकार नामको मैले राहत कहीँ देखिनँ।
हावाहुरी प्रभावित बस्तीका अधिकांश घर हावाहुरीले लडाएर ध्वस्त पारेको छ। पढ्ने खेल्ने त कहाँ हो कहाँ, के खाने, कहाँ सुत्ने, कसरी पानी पिउने जस्ता समस्याले पीडितलाई पोखलेको छ। खान र बस्नकै लागि राहतको भर पर्नुपर्ने उनीहरूको बाध्यता छ। पीडितहरूको राहतका लागि विभिन्न क्षेत्रबाट राहत सामग्री पनि संकलन भएको छ, तर वितरण प्रणाली व्यवस्थित नहुँदा समस्या भएको जिल्ला प्रशासनले जनाएको छ। अब राहत वितरणलाई एकद्वार प्रणालीबाट अघि बढाइने जिल्ला प्रशासनको तयारी छ।
व्यवस्थित वितरणलाई अब यो हामी सबै ठाउँमा पुग्ने भन्दा पनि हाम्रो विङ्स पुग्ने हो, व्यक्ति पुग्ने भन्दा पनि होइन। र स्थानीय, अघि नै मैले भने, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँ स्थानीय तहको विपद व्यवस्थापन समिति छ। त्यो समिति मार्फत चाहिँ त्यहाँ वितरण गर्दाखेरि वास्तविक चाहिँ पीडितले प्रभावितले पाउँछन् भन्ने खालको बुझाइ हाम्रो हो। त्यसमा उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा कहीँ केही कमी कमजोरी रहेका छन् भने त्यसलाई सच्याउनलाई हामी स्थलगत रूपले अनुगमन गर्ने, निरीक्षण गर्ने र निर्देशन दिने प्रक्रियामा हामी जान्छौँ।
राष्ट्रिय मानव अधिकार आयोगको टोली पनि प्रभावित क्षेत्रमा पुगेको छ। प्रभावित क्षेत्रमा राहत वितरण व्यवस्थित नभएको ठहर गर्दै आयोगले पारदर्शी र व्यवस्थित बनाउन प्रमुख जिल्ला अधिकारीलाई आग्रह गरेको छ।
अलिक अवस्था नाजुक नै पाएँ मैले। अब राहत सामग्रीका वितरणका कामहरू चलिरहेका छन्, तैपनि जुन नितान्त आवश्यक कुराहरू हो त्यतातिर विशेष ध्यान दिन चाहिँ हामीले नसकेको जस्तो अनुभव भइरहेको छ।
राहत व्यवस्थापन उचित नभए पनि हिजोभन्दा सुधारात्मक रहेको बाढी क्षेत्रमा पुगेकाहरूको भनाइ छ।
वितरण व्यवस्थित हुन सकेको छैन, यो स्वाभाविक हो। मानवीय हिसाबले पनि जो जसले जहाँ सुन्यो, छिमेकी, विभिन्न व्यक्ति, सङ्घ संस्था सबैले सहयोग गर्ने यो एउटा वातावरण बनिराखेको छ र यसलाई व्यवस्थित गर्नुपर्छ भनेर सरकारले सोचिराखेको छ।
हुरी प्रभावित क्षेत्रमा तत्कालै उद्धारका लागि सुरक्षा निकायका तीनै अङ्ग परिचालन भएका थिए। 81 ठूलो घटना गर्दा उद्धार र राहतमा केही कठिन भएको सुरक्षा अधिकारीहरू बताउँछन्।
धेरैको ध्यान चाहिँ बहुत क्षति भएको ठाउँतिर मात्रै छ, अन्य क्षति भएको ठाउँतिर, कम क्षति भएको ठाउँतिर चाहिँ के छ भने त्यहाँ चाहिँ त्यति ध्यान नपुगेर आएको अवस्था, त्यतातिरलाई पनि हामीसँग सम्पर्क आएको जिल्ला प्रशासनको एकद्वार नीति अन्तर्गत आएको चाहिँ नि राहत सामग्रीहरूलाई त्यतातिर डाइभर्ट गरेर त्यतातिर पनि वितरण गर्नेतिर हामीले ध्यान गरेको छौँ। त्यसरी हामीले व्यवस्था मिलाइएका छौँ।
प्रभावित क्षेत्रमा पुग्ने नेता तथा पीडितका आफन्तको संख्या दिन प्रतिदिन बढ्दो छ। यसलाई व्यवस्थित बनाएर प्रभावितको मनोबल उकास्ने काम सरकारी तवरबाटै हुनुपर्ने नागरिक समाजका अगुवाहरू बताउँछन्। राहत र प्रभावित क्षेत्रमा स्थानीयको पुनर्स्थापना गर्न सञ्चार माध्यमको भूमिका सशक्त देख्छन् सञ्चारकर्मीहरू। अकल्पनीय यो प्राकृतिक प्रकोपले घरसँगै स्थानीयको मन, आशा र भरोसा सबै भत्काएको छ। यस्तो बेला पीडितहरूलाई तत्काल र व्यवस्थित रूपमा राहत वितरण गर्दै शोकलाई शक्तिमा बदल्न सबै एकजुट हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।